को
औ तिम्रो बोली के भएको?
म त अब अमेरिकन भएँ नि त हौ।
ओ एमसिसी पास भयो भने म अमेरिका बन्दिनँ तिमी।
अनि भन्नु पर्यो नि त हौ। के को ही ही हौ,
हाँस्न मन लागेर हिही हौ।
कस्तो ही ही त्यस्तो। आज त म पो हाँस्नु पर्ने छ त हौ।
तिमी चाहिँ किन हाँस्नु पर्ने हौ?
आज त म धेरै खुसी छ नि हौ। के तिमीलाई भन्नुपर्ने?
के खुसी हो यसो सुनाउन त हामी पनि।
होस् भन्दिन हौ, तिमी रिसायो भने के गर्ने?
तिमी जस्तोको कुरा सुनेर म किन रिसाउनु हौ?
अच्छा अच्छा अच्छा, म जस्तोको कुरा नसुन्ने र कस्तोको कुरा सुन्छौ त हौ?
म मेरो आफ्नै बोयफ्रेन्डको कुरा सुन्छु, तिमी जस्तो लुच्चीको कुरा सुन्दिनँ।
तिम्रो बोयफ्रेन्ड को भन नि त एकचोटि, म पनि सुनौँ।
तिमीलाई मेरो बोयफ्रेन्ड किन चिनाउनु हौ?
चिनाउँदा के हुन्छ त, यसो मन परिहाल्छ कि।
जे पाए त्यही। मेरो बोयफ्रेन्ड ल पर्ने रे। अस्ति हामी डेटिङ गएको देखेको थिएनौ?
ए त्यो पो हो। आहा, मलाई नि कस्तो मन पर्छ।
लाज लाग्दैन अर्को बोयफ्रेन्डले मन पर्छ भन्न?
के को लाज आजकल अहिलेको जमानामा। तिमीलाई त माया गरेको नाटक मात्रै हो। मलाई त मेसेज गर्छ हौ तिम्रो बोयफ्रेन्डले, I love you भनेर मेसेज गर्छ। तै पनि कस्तो ह्यान्डसम छ क्या है।
चुप लाग, जे पाए त्यही हुन्छ नि।
कस्तो अहिले भन्छ, गएर हेर न।
हुन त आजभोलि केटाहरूको विश्वास हुँदैन भन्छन्, कि तिमीले साँच्ची भनेको कि झुट बोलेको हो?
साँच्ची हो क्या के मैले झुट बोलेको जस्तो लाग्छ?
पक, त्यसलाई मैले जानेछ।
ल कस्तो रिसाएर गएको, पख न, मैले झुकाएको हो के। ल मैले झुकाएको, आज यो रिसाएर गयो। ल झगडा गर्छु होला, पख न।
आज झुक्क्याउने दिन, कसलाई झुक्क्याउने होला? ए यसैलाई झुक्क्याउनु पर्यो।
अरू केटाले हेर्छ।
आई
पक्नु, मैले जानेछु तँलाई त। अझ मैले जानेछु तँलाई त।
ओ यहाँ थेच्यौ, यहाँ के अर्छ फेरि?
के गर्छ फेरि रिस उठेको बेलामा?
तिम्रै भलो चिताएको के अर्नु नि?
के चाहिँ मेरो भलो त्यत्तिकै
अह कति जर्कट्टी कि यो केटी फेरि।
झगडा हाल्छ नि मान्छे, कहाँ के टेन्सन यसै खतरा छ अर्कोलाई।
अनि तिम्रो टेन्सन मलाई पोख्ने हो त?
कहाँ पक्नु त, किन तानेको मलाई?
तिम्रो टेन्सन हल गर्दैछु म यहाँ, धेरै जर कटेर बोल्ने होइन।
के टेन्सन कसरी थाहा भयो मेरो के टेन्सन छ भनेर?
ओहो म अन्तर्यामी हो नि त, सबै कुरो थाहा पाउँछु क्या पहिल्यै।
कि मायाले हो भन, कि मायाले हो भन, सुर्ती मार्दा मार्दै गयो जो। जिन्दगीमा एउटा गर्लफ्रेन्ड भन्दा एउटा अरू बनाउनै सकेन यार।
मेरो दिदी नरिसाउनु न, खाटी कुरो के हो भन्नु न।
सबै कुरा भन्नु हामीलाई लाज हुँदैन?
अँ भन्नु न, के को लाज हो र आफ्नो बहिनीलाई भनेर भन्नु न। मेरो दिदी, मेरो प्यारी दिदी भन्नु न के हो?
आफ्नो बहिनीलाई भनेर झन् हिँड्दा हिँड्दैको मान्छेलाई थ्याच्च राखेर सत्य कुरो भन्दाखेरि उल्टै मैतिर खनिनी, तर पनि केही छैन भनिदिन्छु म।
त्यस्तो भन्दा नि मलाई रिस उठेको कारण अर्कै हो कि, त्यही भएर।
तर त्यो सरम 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 मान्नु यति के भन्नु अब, त्यो देखेर देखि नसक्नु, सुनेर सुनि नसक्नु चाहिँ चर्ती कला भइरहेको छ तिनीहरूको।
दिदी के हो भन्नु न, भन्नु।
के भन्नु के अब, मिलाएर बुझ न आफै। गाला चुम्मा चाम्मीसम्म त भनिहालेँ होइन, त्योभन्दा अरू नभनौँ है, सरम लाग्छ।
आम्मा के दिदी साँच्ची हो यो कुरा?
ऊ त्यो डिलमुनि गएर हेर न, अहिले पनि त्यहीँ होला, त्यहीँ होला नि, जाउ त।
पक मैले जान्छु त्यसलाई, यता पनि उता, उता पनि यस्तै।
चिप्ले के चिप्ले
छ्या साँच्ची नै हो क्या? उताको अघि एउटा केटीले पनि त्यसै भन्दै थिए, तपाईँ पनि त्यसै भन्नुहुन्छ। छ्या यता गयो भने लपक्क, उता गयो भने लपक्क। मेरो केटा त्यो छ है क्या? पख मैले जानेछु आज त्यस्तो।
छ छ, त्यही त्यही हो, जाउ जाउ जाउ, हो हो त्यही हो त्यही हो।
मैले जान्छु त्यसलाई आज।
ल केटीले रामधुलाई गर्छ कि क्या, केटोको कडाइ छे, पुलिसमा जाहिर खानु पर्ने जस्तो रहेछ ज्यान। यसले सखा पार्ने भयो फेरि।
गाली बोलेको थियो, अब के गर्ने होला हौ यस्तो।
ओ चस्मिस कदर इधर बैठो इधर।
कता हेर्नु नि हौ दिदी, हेर्नु न दिदी, आज झुकाउने दिन रहेछ होइन। मैले त्यो केटीलाई झुकाएको थियो, रिसाएर गयो।
ओहो तिमीले नि झुक्याएको?
अँ झुकाएको नि, अब गएर फाइट।
राम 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 राम, मैले पनि साफी झुट्टो बोलेँ नि, अब के हार्ने होला लौ न त्यसले त।
ला दिदी, अब तिनीहरू मारामार झगडा गऱ्यो होला, जाऊँ न छुटाउनलाई।
जानु र
अँ जाऊँ न, अहिले केही भयो भने फेरि हामीलाई दोष आउँछ। अँ जाऊँ न,
हुन त हो केटी डेन्जरै छे, पुलिसमा भर्ती हुने खाले।
जाऊँ न, जाऊँ जाऊँ जाऊँ।
यहाँ फोटो खिचेर बसिरहेको छ, कसलाई कुरेर हो त्यत्तिकै। तपाईँ अलि लाज सरम, तर के लाज सरम, तर तिमी कस्तो गर्छ तपाईँ
ए के भयो के भयो भने, मेरो कुरा सुन्न, के भयो? आयो भने के भयो? आयामा किन हाने, के भयो?
के भने तँलाई कहिले लाज सरम लाग्दैन? दुनियाँ के छ ल्यापाक ल्यापाक गर्दै हिँडेछ।
कस्तो लाग्यो? के भयो? कसले के भन्यो?
फेरि के भन्नुहोस्,
सुन्न, मेरो कुरा सुन न,
म के सुन्न चाहन्न, म के सुन्न।
भएको के हो त भन्न।
ल ल मलाई हान्छ त, मलाई हान्छ, मलाई हात छोड्छस्, मलाई हात छोड्छ, मलाई हात छोड्छस्, मलाई हात छोड्छस्।
के भयो भने कुरा नबुझी त्यसै पिर्छ भने के भयो?
चुप, मलाई तेरो केही कुरा बुझ्नु छैन, केही सुन्नु पनि छैन।
यो दुई चार झापड पाटापुट्टा हान्नु भनेकै माया प्रेम बढ्नु हो क्या।
त्यसो भए रमाइलो हुन्छ कि क्या हो?
रमाइलो त भइरह होला नि, बिचरालाई दुखिरहेछ। अब छुट्याउनु के जानु, हामीले छुट्याउन जानु छ, माया प्रेम फाट्नु हो क्या? ओहो
होइन, धेरै नै झगडा भएको जस्तो छ दिदी, जाऊँ न छुट्याउँ न।
होइन क्या होइन, अब यिनीहरूले साँच्चीकै एकअर्कालाई माया गरेका भए मर्ने गरी कुट्दाखेरि टल्ल परेर हेरेर त बस्दैनन्। अब त्यो बाहिर यसो प्याट्टा पुट्टा प्याट्टा पुट्टा हानेका हुन्, भित्र मनमा माया चाहिँ ओहो कति
रगतै आयो क्या यार,
अहिले यस्तो त मरे पनि हुन्छ यस्तो काहीँ नभएको बोका दुनियाँ केटीसँग किन हिँडेको के मुसा बल मलाई हाँस्छ अझ।
भएको के हो भन त? मलाई बोला के भने
ल खा
तिमीलाई हान्छ छैन?
केटी डेन्जर जस्तो छ, बेसरी हानिरहेछ। जाऊँ न जाऊँ, जाऊँ जाऊँ।
जानी नै।
ल खा।
झुट बोल्ने दिन हो आज, झुट बोल्ने दिन हो क्या, त्यही भएर झुट बोलेको थाहा
झुट बोलेको हो के?
के बोलेको रे?
थिएन, झुट बोल्ने दिन हो क्या।
अलिक लाज छैन तिमीहरू, लाज शरम छैन? यता आऊ।
आज झुक्याउने दिन हो के?
कस्तो तपाईँहरू पनि यार यस्तो बिदा खाने गराउनु भयो यार।
त्यही त नि, अलिकति लाज नभएको बुढी मान्छे भएर
पहिला त यिनले
तँलाई अलिकति लाज लाग्दैन?
झुट बोल्न दिने भन्दैमा त्यो
किन लाज लाउने झुक्याउने दिनमा पनि?
झुक्का दिए अर्काको यता आऊ।
अनि कुरै नसुने के हान त तिमीले? मेरो कुरा सुन्नु पर्दैन?
तपाईँहरूलाई लाज लाग्दैन? बेकारमा पिटे खायो अर्काले त्यतिकै झुक्काएर गरेर हान्नु भने
किन लाज लाग्नु? आज झुक्याउने दिन हो।
अनि दिनै त्यही दिन हो त नि, आज के अन्त नि।
अर्काको यसो झुक्नु पर्छ?
हो भने
कति पिटे खायो
हेर कस्तो माया बसेको।
मैले भने होइन, अलि दुई चार थप्पड प्याट्टा पुट्टा हान्दाखेरि माया प्रेम झन् गाढा हुन्छ क्या।
तपाईँ पनि यार किसिम चटक गर्नुहुन्छ तपाईँले यार।
यता आऊ।
होइन, चटक भन्ने कुरा त त्यस्तै हो, चटक भन्ने कुरा त्यस्तै हो, माया
त्यत्तिकै अर्कालाई हानेर अझ हान्नु लाग्छ मलाई त होइन भने कि
आफू भन्दा दिदीले कहाँ हान्ने भने
प्रेममा झगडा पटक पटक भइरहन्छ।
हान्नु भयो नि त, बेकारमा पिटा खायो।
सुन्नु सुन्नु, अब तपाईँहरूले हामीलाई त झुकाउनु भयो, अब कसलाई झुकाउने होला? झुकाउनु दिन रहेछ
हो
होइन यस्तो नगरौँ के, गर्नु हुँदैन, मलाई जस्तै पिरा पर्छ।
होइन?
होइन, झुक्काउने दिनमा झुक्काउनु पर्छ।
रमाइलो गरौँ न, के छ त?
होइन
कसलाई कसलाई कसलाई?
रमाइलो गर्नुपर्छ। त्यो टिकटकमा छ नि ध्वज मगरजी,
उसलाई कहाँ पाउँछ त नि हामीले भाइरल मान्छे हाम्रो
भाइरल हो।
मलाई थाहा छ भने
हो।
भाइरललाई त झुक्याउने भनेका कि हो
ल
हो, खतरा हुन्छ।
हो।
जाम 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 ल।
ल
तर होइन नजाम नजाम।
जाउँ जाउँ जाउँ, केटो फेरि कता आइहाल्यो।
जाऊ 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 जाऊ।
यसले बिलाई, यसले बिलाई, यसले बिलाई हो, ठोक, बजा बजा, यसलाई सुताउन पर्छ, सुताउन पर्छ, सुताउन पर्छ। बजा बजा बजा, पछाडिबाट हान, पछाडिबाट दे दे यो है, दे यो, हो पावर, बजा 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 बजा।
ओइ अब बजाइहाल्यो नि, बजाउनु भयो सर, धोत सर।
होइन होइन, कहाँ गाइज, एकछिन गाइज, एकछिन। हजुर,
अब यस्तो दुःखको खबर भन्न मन त थिएन, अब के गर्नु भन्नै पर्यो।
के दुःखको कुरा?
तपाईँ अब यहाँ टिकटकमा डलरका डलर बजाएर नबजा भनेर बस्ने।
तपाईँहरू भन्दै गर्नु है।
ल हुन्छ, ए
दाजुले मुताइछ फेरि। ल भन्नुहोस् न के कुरा हो खास?
हाँस्ने कुरो होइन सर, नहाँस्नुहोस्, रुन मन लागिरहेछ मलाई त।
अँ नि हामी त है कस्तो भएर आएको
मन रोइदिन्छु त्यसो। ल भन्नुहोस् के कुरा भन्नु न।
सर।
हजुर,
कसरी भन्नु यस्तो कुरो, तपाईँको श्रीमती त हिँडिछन् नि,
श्रीमती होइन भने के को कुरा बे?
श्रीमती त कहाँ बिहा गरे अब
गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड
यस्तो जाँदा हाँस्ने कुरा हुन्छ र रुने कुरा हुन्छ र?
होइन, उहाँले के गर्लफ्रेन्ड भनेर
गर्लफ्रेन्ड गर्लफ्रेन्ड पहिलो गयो।
गर्लफ्रेन्ड?
जानुहुन्न, त्यो श्रीमती भन्नुभएको उहाँ गाउँले हो नि त।
ए हावा कुरा।
अँ त्यही भएर
मेरो गर्लफ्रेन्ड छ नि, मलाई बाहेक अरू कसैलाई कुनै माइकालालहरूलाई विश्वास गर्दैन।
ओहो हामीले मोबाइल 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 देखाउनु दिदी, मोबाइलमा
हो साँच्चै हो। तिमीहरू जस्तो
ह्याप्पी म्यारिड भनेर आएको जताततै।
ह्याप्पी म्यारिड भनेर हालेको आज।
ल हेर
तिमीहरू जस्तो सस्तो होइन मेरो गर्लफ्रेन्ड।
हामी सस्तो No
Any guts? Do you nonsense?
विश्वास, मेरो त विश्वास गर्नु न, कमसेकम
Do you nonsense?
त्यही त नि,
Idiot Michael Lal!
मेरो विश्वास गर्नु न।
What do you mean by विश्वास?
देखाउनु त त्यहाँ
No touch, no trust you.
देखाउनु देखाउनु।
ए ध्वज मगर
विश्वासै गर्दैनन् त के हो?
के यार,
कुरा विश्वास गर्नु न।
मेरो गर्लफ्रेन्ड छ नि, मेरो गर्लफ्रेन्ड छ नि, संसारमा कोही पनि छैन कि कोही छैन।
हेरौँ
ओहो थाहा हामीलाई,
हो हो, कसम हो, कसम हो।
फेसबुकभरि ह्याप्पी म्यारिड लाइफ भनेर आएको छ, म्यारिड लाइफ भनेर आएको छ क्या काटो।
हावा हावा।
देखाउनु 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 मोबाइलमा, हाम्रो मोबाइलमा छ।
कसको मोबाइल, कसको मोबाइल हो? मापाका फेरि पारी बाँसबाट फालिदिन्छु मोबाइलले फेरि।
ह्याप्पी म्यारिड लाइफ भनेर आएको छ क्या।
ह्याप्पी म्यारेज लाइफ होइन होला, ह्याप्पी खाना खाने दिन होला, ह्याप्पी खाना खाने दिन
यार
ए तेरी
यस्तो दुःखको दिनमा नि
के पत्ता हुन्न यार।
हो।
त्यही त नि, खाना खाने कस्तो तपाईँ त के हो के सर, भाइरल मान्छे यस्तो कुरा गर्ने
के को?
यस्ता यता दुई कौडीका कुरा नगरौँ। मेरो गर्लफ्रेन्ड त मेरो मुटु हो, मुटु।
सत्य कुरो भन्न नहुँदो रहेछ।
हो?
आजकलको जमानामा यस्तै हो।
अँ सत्य कुरा कहाँ पच्छ त?
यस्तो कुरा हुन्न है, म मान्दिनँ, मान्दिनँ।
त्यति विश्वास तपाईँको गर्लफ्रेन्डमाथि,
त्यति विश्वास म आफ्नो विश्वास छैन, त्यति धेरै विश्वास गर्छु मेरो
त्यति विश्वास, यस्तो विश्वास नि गर्छन् र?
ए तपाईँ विश्वासघात भरे छाड्छ।
यतिसम्म विश्वास नि हुन्छ गर्लफ्रेन्डप्रति?
गर्लफ्रेन्ड त यति विश्वास, मलाई आफ्नो विश्वास छैन।
अहिले हाम्रो कुरा नपत्याउनुहोस्,
हजुर,
अँ
भोलि हामीसँग फेरि मेरो गर्लफ्रेन्ड छोरी बिहे गरेपछि भनेर रुने होइनन् फेरि,
अँ
त्यो चाहिँ हो है, सत्य हो
बुझ्नु रुन
अँ
भन्दा।
पाइन्न, रुन पाइन्न है, हाँसेर नताउनु फेरि तपाईँ।
अँ अँ रुन पाइनँ। अँ हाँस्नु औ हाँस्नुहुन्छ ल ल।
त्यो यार
त्यही त नि,
के यस्ता हावा कुरा नगर्नुहोस् न।
किन हाँस्नु त?
कस्तो कुरा नि हावा हुन्छ र भने।
मेरो गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड,
हावा त अहिले चलिरहेको छ।
ए गङ्गा भन त, भन त,
आहा,
मेरो गर्लफ्रेन्ड।
हाम्रो कुरा विश्वास गरेन, देखाऊँ न, हामी जाऊँ न त, अब के गर्नु, ल जाऊँ।
ल देखाम न, देखाम, ल देखाम।
ह्याप्पी म्यारिज भनेर हालेको छ क्या जताततै।
खै हावा कुरा नगर्नु है, पक्का एकाएकले ढुङ्गा हानिन्छ है मैले फेरि।
हाम्रो सबको मोबाइलमा।
तेरि यो बेहुला बेहुली फोटो हेर्नु त यहाँ, ल
त्यही त नि।
नपत्याए त।
देख्नुभयो
ओहो गाडी होइन, गाडी त सुटिङको होला है।
हुन्छ सुटिङको
अब सुटिङको के
सुटिङ गरेर बेचेर हामीलाई थाहा
कस्तो नमजाको यार।
सुटिङको यस्ता जाँदा कुरा नगरौँ के गाडी, यो सुटिङको।
हुँदैन।
ए हिरो नि हो तपाईँको गर्लफ्रेन्ड? हिरो नि
नाम के हो भन्नु त?
4-5वटा फिल्महरू खेलिसक्नुभयो उहाँले।
ज्यात्रीमा पुग्ने
बाबा, सकेन सकेन
सकिन यार, सकेन
हजुर अच्छा गाडी त्यो बेला त कहाँ त सक्थ्यो त्यो मलाई पहिल्यै थाहा थियो आज एप्रिल फुल हो कि के फुल,
सकेन।
ज्यात्रीमा।
एप्रिल
ए ल भयो त्यसो भए।
कुखुराको फुल हो कि त्यो एप्रिल फुल हो त्यो थाहा थियो मलाई।
होइन अन्डाको फुल हो।
ए अन्डाको
ल ल ल ठिक छ, तपाईँ त झुक्किन सक्नु भएन। झुकाउनु होला आज?
कसलाई त अब नझुक्याउँ होला है।
होइन झुकाउने के, रमाइलो गर्नुपर्छ क्या, रमाइलो गर्दा दिन त।
होइन नझुकाउँ। होइन
आज झुक्याउने दिन हो, झुक्याउनु पर्छ के।
त्यो छ नि पल्लो घरको राइते हो, राइते काइला,
राइते काइला ज्यात्रीमा त के भनेर झुकाउनु त?
त्यसको दाइ विदेश छैन, विदेश त्यसको दाइ विदेश छैन हो, तेरो दाइ मरो यहाँ न्युज आयो छ्याप छ्यापी
अँ
होइन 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 त्यस्तो नभनौँ, त्यस्तो भन्नु हुँदैन।
भनेर।
अर्काको अब मेल खायो भने पछि हामीलाई गाली आउँछ, नभनौँ।
होइन होइन होइन, आज झुक्काउने दिन त हो नि, केही
केही पनि
झुकाउँदैन हौ, पछि
नि हुँदैन।
हुँदैन के।
झुक्काएको भनौँला क्या, पछि उतिखेर झुक्काएको भनेपछि के हुनु?
हो उतिखेर ल जाऊँ ल जाऊँ ल ल अँ
जाउँ, कडा गर्नुपर्छ है यहाँभन्दा, उहाँलाई भन्दा पनि कडा गर्ने है। ल
जाने नै हो र।
तपाईँ नपत्याइदिएर अलिक हल्लो भयो नि त।
अँ के पत्ता हुन्थ्यो।
ए ल पत्याएँ ल, मेरो गर्लफ्रेन्डको बिहा भयो।
ल त्यसो भए।
के भएको? होइन के भयो, किन रोको? सबैजना रुँदै आइरहन्, के भयो? होइन के भयो क्या, किन रुँदै आएको त तिमीहरू सबैजना?
के भन्नु, भनौँ कि नभनौँ होला?
आफूलाई सुन्न मन लाग्छ कि भनौँ कि नभनौँ? भनौँ न भनौँ, के भएको?
दुःख खबर कसरी भन्नु?
म त भन्न सक्दिनँ,
राइते काइला
हजुर के भयो, के भयो क्या, कस्तो राइते काइला राइते हतार भइसक्यो मलाई। ल हेर रोको,
के खबर सुन्न पर्यो यस्तो?
छिटो भन्नु न, छिटो भन, के भएको, मलाई हतार भइसक्यो सुन्नलाई।
यस्तो कुरा कसरी भन्नु?
भन्नु न तपाईँले।
होइन के भयो यिनीहरूलाई?
अब के हुनु नि, अब भन्नै पर्ने हो, अब धातेर नि के गर्ने? जता कतैसम्म होइन। तिमीले मोबाइल सोबाइल चलाएको छैनौ?
अह छैन, आज चलाएको छैन, छैन, कामले नभ्याएर सुने।
रेडियो आज रेडियो सुन्नु भएको छैन?
सबै समाचार आएछ, सबै के के आज।
अनि
टिकटक पनि हेर्नु भएको छैन?
खेतमा काम गर्दैछु, कहाँ भ्याउनु मैले? के भयो भन छिटो।
तिम्रो दाइ त विदेशमा
मेरो दाइ के भयो दाइ?
गाडीले हानेर मारेछ।
मेरो दाइ
दाइ
अब के गर्ने?
काइला काइला ए काइला उठ त।
ला अब के गर्ने?
दाइ, ए दाइ, दाइ दाइ दाइ, पानी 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 दाइ
ल ल कोही पानी ल्याइदिनु न,
ला गयो।
गयो। उठाउनु न, अब के गर्ने?
मजाक गर्दा गर्दै साथी।
अघि नै दाइ
ए होइन के त्यो झुक्काएको हामीले।
दाइ,
आज झुट बोल्ने दिन हो के?
मुटु कमजोर रहेछ नि त, थाहा थिएन तपाईँलाई पहिल्यै?
सक्यो।
हजुर
मुटु कमजोर रहेछ नि। अब के गर्ने होला नि?
पानी ल्याउनु न कोही।
ओइ जाऊ जाऊ जाऊ, पानी लिएर आऊ न।
कोही होइन, तिमी नै गएर ल्याउन जाऊ। उठाउनु न, उठाउनु न।
दाइ दाइ उठ्नु दाइ।
खबरदार, के तपाईँहरू पनि हाम्रो जस्तै गरी कतै सङ्कटमा त पर्नु भएको छैन? आज झुट बोल्ने दिन हो एकअर्कालाई भनेर हाँसी मजाक गरौँ, एकछिनको लागि रमाइलो हुन्छ भनेर यस्तै खालको हरकत त गर्नु भएको छैन? सचेत रहनुहोस्। तपाईँहरूको एकछिनको ख्याल ठट्टाले मान्छेको जिन्दगी सकिन सक्छ, याद राख्नुहोला। हाँसी मजाक आफ्नो ठाउँमा छ, कसैको कमजोर मुटु हुन्छ, कसैले सानोतिनो कुराहरू सहन सक्दैनन् र कतिपय मान्छेहरूले यो झुटो बोल्ने, एकअर्कालाई चाहिँ झुट बोल्ने दिन हो भनेर यो दिन मनाउँदै गर्दाखेरि के कसैको ज्यान गइसक्यो कि? ख्याल गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? खासमा यस्तो खालको घटना नघटोस् भनेर हामीले यो भिडियो बनाएको हौँ। हामी जुन हजुरले भिडियो हेर्दै गर्दा जो मान्छे बित्नु भएको थियो नि, उहाँ चाहिँ जिउँदै हुनुहुन्छ है, यता जिउँदै हुनुहुन्छ।
त्यस्तो नगर्नु होला भनेर।
हजुरहरूलाई चाहिँ एउटा सन्देशको लागि यस्तो चाहिँ कसैले पनि नगर्नु होला र सचेत रहनुहोला। कसैको कमजोर मुटु हुन्छ, कसैले सानोतिनो कुराहरू सहन सक्नुहुन्न। अब कुनै टेन्सनमा एकातिर के ऊ भएर बसिराखेको हुन्छ, झ्याप्प आएर भनिदिँदाखेरि त साँच्चीकै पत्याउन सक्नुहुन्छ उहाँले। र कतिपय मान्छेहरूले चाहिँ यो के भन्छ यो अप्रिल फुल कि के यो मनाउने क्रममा चाहिँ कसैले रिप लेखेर हालिदिनु भएको हुन्छ, कसैले तपाईँको आफन्त बित्नु भयो भन्नुभएको हुन्छ, कसैले काहीँ एक्सिडेन्ट भयो भन्नुहुन्छ। तर हजुरले एकछिन झुट बोल्नुहुन्छ तर साँच्चीकै त्यो घटना घट्न सक्छ। त्यही भएर सचेत रहनुहोला भन्नको लागि हामीले यो भिडियो बनाएको हौँ। यो भिडियो कस्तो लाग्यो अनि साथीभाइ अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि हजुरहरूले सेयर गरेर देशैभरि पुर्याइदिनु होला र सबैजनालाई सचेत बनाइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो राधिका म्याडम, आफैमा चर्चित डाइरेक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ टेलिसिरियलका। उहाँले चाहिँ अब आज यो हाम्रो यो विषयवस्तुलाई चाहिँ एकदमै राम्रोसँग सहयोग गरिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
सानो कुरो भन्छु सर है, अरू भन्ने अधिकार त छैन किनकि एउटा सानो मेरो राधिका राउत युट्युब च्यानलमा चाहिँ बलात्कारी दाई भन्ने एउटा सर्ट फिल्म आएको छ। हजुरहरूले त्यो भिडियो चाहिँ एकदमै सन्देशको लागि बनाएको हो, गएर हेरिदिनु होला है।
एकदम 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 त्यो मैले नि भन्न लागेको थिएँ, हजुर आफै भन्नुभयो।
त्यति। हस् ल
उहाँहरू चाहिँ अब एकदम के अरे बलात्कारी, गङ्गा जमुना अनि सौतादेखि थुप्रै सिरियलहरू छन्, सबै सिरियलहरूलाई माया गरिदिनु होला।
सौता।
हस्, धन्यवाद सबै छुट्टी।